여러분 안녕하세요। सबैजनालाई नमस्ते। आज चाहिँ मैले तपाईहरुको लागि बेसिक मिनिङ लिएर आएको छु, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। कोरियन भाषा पढ्दाखेरि चाहिँ हामीले बारम्बार देखिरहेको मिनिङहरू रहेको छ। यदि तपाई बेसिक लेभलको स्टुडेन्ट हुनुहुन्छ भने तपाईको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र एडभान्सको हुनुहुन्छ भने सायद कुनै छुटेको मिनिङ पनि हुन सक्छ, त्यसैले तपाईको लागि पनि इम्पोर्टेन्ट नै छ। हामी ढिला नगरिकन मिनिङतर्फ अघि बढौँ। सुरुमा छ हाम्रो खाबाङ। खाबाङ भनेको के हो त? झोला। के अरे त? झोला। खाबाङ, खाबाङ भनेको झोला। त्यसपछि हाम्रो रहेको छ खाजोक। खाजोक, खाजोक भनेको परिवार। खाजोक भनेको चाहिँ परिवार। त्यसै गरी अर्को छ खगी। खगी भनेको त्यहाँ। खगी भनेको त्यहाँ। त्यसै गरी अर्कोमा जाउँ खौल। खौल, खौल भनेको ऐना, ऐना। खौल भनेको चाहिँ ऐना। त्यसै गरी खुरेस। खुरेस भनेको त्यसैले। खुरेस भनेको त्यसैले। त्यसै गरी अर्को खुरन्ते। खुरन्ते भनेको तर। खुरन्ते भनेको तर। त्यसै गरी अर्को खुरिगो। खुरिगो भनेको र अथवा साथै। र अथवा साथै दुईटै प्रयोग गर्न हामी सकिन्छ। त्यसै गरी अर्को छ खिसुक्सा। खिसुक्सा भनेको होस्टेल। खिसुक्सा भनेको चाहिँ होस्टेल। त्यस्तै गरी अर्को छ कुथनादा। कुथनादा भनेको के हो? सकिनु। त्यसै गरी अर्को छ नुगु। नुगु भनेको को। नुगु भनेको को। त्यसै गरी अर्को छ थान। थान भनेको शब्द। थान भनेको चाहिँ शब्द। त्यसै गरी अर्को छ थेदाप आदा। थेदाप आदा भनेको जवाफ दिनु, एन्सर दिनु। थेदाप आदा जवाफ दिनु। त्यसै गरी अर्को रहेको छ थेबुबुन। थेबुबुन भनेको चाहिँ के हो त? अधिकांश। अधिकांश। थेबुबुन भनेको अधिकांश। त्यसै गरी अर्को रहेको छ लिन्सु। लिन्सु भनेको के हो? कन्डिसनर, स्याम्पू भन्छ नि, कन्डिसनर। लिन्सु भनेको चाहिँ कन्डिसनर, स्याम्पू। त्यसै गरी अर्को रहेको छ माथु। माथु भनेको मार्ट, सामानहरू किन्ने ठाउँ मार्ट, किराना सामानहरू किन्ने ठाउँ मार्ट। त्यस्तै गरी अर्को छ मालहादा। मालहादा भनेको कुरा गर्नु। मालहादा भनेको चाहिँ के हो त? कुरा गर्नु। त्यसै गरी अर्को रहेको छ मेन्दोगी। मेन्दोगी भनेको चाहिँ के हो? दारी काट्ने मेसिन। दारी काट्ने चाहिँ के हो त? मेसिन। त्यसै गरी अर्को रहेको छ मुसुन। मुसुन भनेको कुन। मुसुन भनेको चाहिँ कुन। त्यसै गरी अर्को रहेको छ मुन्जाङ। मुन्जाङ भनेको वाक्य। मुन्जाङ भनेको चाहिँ वाक्य। त्यसै गरी अर्को रहेको छ मुल्गन। मुल्गन भनेको सामान। मुल्गन भनेको चाहिँ सामान। त्यसै गरी अर्को रहेको छ मियोङसिल। मियोङसिल भनेको ब्युटी पार्लर। Beauty parlour. त्यसै गरी अर्को रहेको छ फादाक। फादाक भनेको भुइँ। फादाक भनेको चाहिँ भुइँ। त्यसै गरी अर्को छ फाल्दाल हादा। फाल्दाल हादा। फाल्दाल हादा भनेको विकास हुनु। त्यसै गरी अर्को रहेको छ फत्ता। फत्ता। फत्ता भनेको खोल्नु। त्यसै गरी अर्को रहेको छ फेगे। फेगे भनेको सिरानी, पिलो, सिरानी। त्यसै गरी अर्को रहेको छ फुचिदा। फुचिदा भनेको टाँस्नु। फुचिदा भनेको टाँस्नु। त्यसै गरी अर्को रहेको छ फिनु। फिनु भनेको साबुन। फिनु भनेको चाहिँ साबुन। त्यसै गरी अर्को रहेको छ फित। फित भनेको काइयो। फित भनेको काइयो। त्यसै गरी अर्को रहेको छ सामुसिल। सामुसिल भनेको कार्यालय, अफिस, कार्यालय। त्यसै गरी अर्को रहेको छ सेङवाल। सेङवाल भनेको दैनिकी। सेङवाल भनेको चाहिँ दैनिकी, हाम्रो दैनिकी। त्यसै गरी अर्को रहेको छ सेङवाल फिल्सुफुम अथवा सेमेनदोगु भनेको चाहिँ के हो त? दैनिकी जीवनमा लागू हुने आवश्यक अथवा वस्तु भनौँ न, हामी दैनिकी जीवनमा प्रयोग गर्ने के हो त? वस्तु। जस्तै दारी काट्ने मेसिन भयो, ब्रस भयो, स्याम्पूहरू भयो, अब साबुनहरू भयो, जुन चाहिँ हामी के दैनिकी जीवनमा चाहिँ हामी प्रयोग गर्ने वस्तुहरू हुन्छ, त्यसलाई चाहिँ के भन्छ? सेङवाल फिल्सुफुम, सेङवाल फिल्सुफुम अथवा सेम्यन्दोगु भनेर चाहिँ भन्छ। त्यसै अर्को रहेको छ स्याम्पू। स्याम्पू भनेको चाहिँ स्याम्पू नै हो। त्यसै अर्को रहेछ सेथाक्सो। सेथाक्सो भनेको लुगा धुने ठाउँ अथवा लाउन्ड्री भन्छ नि, त्यो लुगा धुने ठाउँलाई चाहिँ के भन्छ? सेथाक्सो भनेर चाहिँ भन्छ। त्यसै गरी अर्को छ सुगन। सुगन भनेको रुमाल। सुगन भनेको रुमाल। त्यसै गरी अर्को छ सुफमाखेत। सुफमाखेत। सुपरमार्केट भनेको सुपर मार्केट, हामी सामानहरू किन्ने ठाउँ, ग्रोसरी स्टोरहरू भनौँ न, सुपर मार्केट। त्यसै गरी अर्को छ सिजाङ। सिजाङ भनेको बजार। सिजाङ भनेको के हो त? बजार। त्यसै गरी अर्को छ सिक्ताङ। सिक्ताङ भनेको रेस्टुरेन्ट। सिक्ताङ भनेको रेस्टुरेन्ट। त्यस्तै गरी अर्को छ सिक्सा। सिक्सा भनेको खाना अथवा भोजन। त्यसै गरी अर्को छ सिनबाल। सिनबाल भनेको जुत्ता। त्यसै गरी अर्को छ अदि। अदि भनेको कहाँ। अदि भनेको कहाँ, डब्लुएच क्वेसनको है यो। अदि, अदि भनेको कहाँ। त्यसै गरी अर्को छ अन्जे। अन्जे भनेको कहिले। अन्जे भनेको कहिले। त्यसै गरी अर्को छ यगवन। यगवन भनेको पासपोर्ट, राहदानी। त्यसै गरी अर्को छ यगी। यगी भनेको यहाँ। त्यसै गरी अर्को छ यङ्गेल हादा। यङ्गेल हादा भनेको जोड्नु। अब कस्तो चिज जोड्नु भन्दाखेरि जस्तै अब वेल्डिङ गर्दाखेरि हामी के फलामहरू जोडिन्छ नि, हो त्यस्तो चिजहरू जोड्दाखेरि चाहिँ यो यङ्गेल हादा भन्ने चाहिँ प्रयोग हुन्छ। र त्यस्तै गरी अर्को रहेको छ यल्स्वे। यल्स्वे भनेको चाबी, चाबी, की। त्यस्तै गरी अर्को रहेको छ वे। वे भनेको किन। किन क्वेसन, डब्लुएच क्वेसनमा चाहिँ क्वेसन गर्दाखेरि चाहिँ वे, किन। त्यस्तै गरी अर्को रहेको छ उसान। उसान भनेको छाता। त्यस्तै गरी अर्को रहेको छ इबुल। इबुल भनेको सिरक। इबुल भनेको चाहिँ सिरक। त्यसै गरी अर्को रहेको छ छाङ्सो। छाङ्सो भनेको ठाउँ। छाङ्सो भनेको चाहिँ ठाउँ। त्यसै गरी अर्को रहेको छ छगी। छगी भनेको ऊ त्यहाँ। छगी भनेको चाहिँ ऊ त्यहाँ। त्यसै गरी अर्को रहेको छ छ्वासिक। छ्वासिक भनेको बस्ने, आसन ग्रहण गर्ने ठाउँ, जस्तै बस्ने ठाउँ, बसोबास गर्ने ठाउँ भनौँ न, छ्वासिक। त्यसै गरी अर्को रहेको छ छुरिपमाल। छुरिपमाल भनेको चाहिँ छोटो रूप। छोटो रूप भन्दाखेरि चाहिँ कस्तो छोटो रूप भन्दाखेरि चाहिँ जस्तै अब हामी जनवरीलाई के भन्छौँ? JAN, जान भन्छौँ नि, अथवा फेब्रुअरीलाई के भन्छौँ? FEB, Feb हो। कुनै पनि नामको चाहिँ के हो त? छोटो रूप, त्यसलाई चाहिँ हामी के भन्छ? छुरिपमाल भनेर चाहिँ भन्छौँ। त्यसै गरी अर्को रहेको छ छिगाप। छिगाप भनेको पर्स। त्यसै गरी अर्को रहेको छ छिप। छिप भनेको घर। त्यसै गरी अर्को रहेको छ छियाक। छियाक भनेको टुथपेस्ट, मन्जन। त्यसै गरी अर्को रहेको छ छित्सोल। छित्सोल भनेको ब्रस। त्यसै गरी अर्को रहेको छ खप। खप भनेको कप। खप भनेको चाहिँ कप। त्यसै गरी अर्को रहेको छ फ्यनेजम। फ्यनेजम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल, जुन चाहिँ के हो त? 24 घन्टा 365 दिने के हो त? यो पसल चाहिँ खुलिरहेको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? फ्यनेजम। त्यसै गरी अर्को रहेको छ हेय दुराइय। हेय दुराइय भनेको चाहिँ कपाल सुकाउने मेसिन। त्यसै गरी अर्को रहेको छ वाजाङसिल। वाजाङसिल भनेको चाहिँ शौचालय, टोयलेट, शौचालय, रेस्टरुम भन्छ। त्यसै गरी अर्को रहेको छ वाजाङफुम। वाजाङफुम भनेको चाहिँ सिँगारको सामान, मेकअप सामान। त्यसै गरी अर्को रहेको छ वेसा। वेसा भनेको कम्पनी। त्यसै गरी अर्को रहेको छ युजी। युजी भनेको टिस्यु पेपर। युजी भनेको चाहिँ टिस्यु पेपर। सो आजको बेसिक मिनिङ भिडियो चाहिँ यहीँसम्म थियो। तपाईहरुले चाहिँ यसलाई चाहिँ एकदमै नोट गर्नुभएको छ भन्ने चाहिँ मैले आशा गरेको छु र यसलाई चाहिँ मजासँग पढ्नुहोला। मिनिङ पढ्दाखेरि जहिले पनि लेखेर पढ्नुहोला। र अर्को कुरा भनेको पढेर मात्र पनि हुँदैन, हामीले मिनिङलाई चाहिँ रिभिजन गर्नु पनि पर्ने आवश्यक हुन्छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ मिनिङ पढ्दाखेरि। यो चाहिँ मेरो आफ्नो पर्सनल अनुभवबाट चाहिँ म तपाईहरुलाई सेयर गरिरहेको छु। जबसम्म हामी पढेको चिजलाई रिभिजन गरिँदैन, त्यसलाई फेरि दोहोऱ्याइँदैन, मिनिङ पढेको कुनै अर्थ चाहिँ रहँदैन।
सो आजको लागि चाहिँ यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद। 감사합니다।